कोअर्डिनेसन गर्ने काम गर्नुहुन्छ र के क्षेत्रमा प्रोजेक्ट लगाउने भन्ने कोअर्डिनेसन उहाँको माध्यमबाट हुन्छ। र संसारभरिबाट अहिलेसम्म भएका धेरै प्रोजेक्टहरू नेपालमा कार्यान्वयन भएका छन् र अहिले आएर अन्तर्राष्ट्रिय कमिटीले र एनआरएनले भन्नुहोस्, एनआरएनको अन्तर्राष्ट्रिय कमिटीले खालि प्रोजेक्टहरूमा मात्रै होइन कि तपाईँको ज्ञान विज्ञानको क्षेत्रमा, तपाईँको शिक्षाको क्षेत्रमा पनि बाहिर बसेका नेपालीहरूको योगदान हुनुपर्छ भन्ने अवधारणा सिर्जना गरेको छ, निर्माण गरेको छ। त्यसै अनुसार हामीले यो अप्रिलको 10 तारिखमा नेपालमा एनआरएनको सहयोगमा खुल्ने खुल्ला विश्वविद्यालयको लागि हामीले एउटा यहाँ नयाँ वर्ष कार्यक्रम आयोजना गरेका छौँ। त्यो कार्यक्रमबाट उठेको धनराशि हामीले खुल्ला विश्वविद्यालयको सहयोगको लागि नेपाल पठाउने उद्देश्य लिएका छौँ।
हजुर, अनि तपाईँको जुन एनआरएन नेपालय पत्रिका चाहिँ कहिले कहिले प्रकाशन हुन्छ र कसरी पढ्न पाउँछन् स्विसवासी नेपालीहरूले?
हामीले हाम्रो अब तपाईँलाई थाहा छ, युरोपमा बस्दाखेरि सबै साथीहरूको समस्या, समयको समस्या छ। हाम्रो उद्देश्य सुरुमा नेपालय प्रकाशित गर्दाखेरि वर्षको 2 पटक प्रकाशित गरौँ भन्ने हाम्रो उद्देश्य थियो। एउटा अङ्क हामीले प्रकाशित गऱ्यौँ, खालि त्यो 2 पानाको थियो, 2 पेजको थियो। अनि त्यो 2 पेज प्रकाशित भएपछि सदस्य साथीहरूबाट धेरै प्रोत्साहन, हौसला प्राप्त भयो। यो त राम्रो कुरा हो, यसलाई चाहिँ अझै कन्टिन्यू गर्नुपर्छ, अझै फ्रिक्वेन्टली प्रकाशित गर्नुपऱ्यो भन्ने उहाँहरूले सल्लाह दिनुभयो। त्यसपछि हामीले 4-4 महिनामा गरौँ त नि भन्ने हाम्रो चाहिँ निर्णय भयो। अनि अहिले 2 पेजमा प्रकाशित भएको नेपालय अहिलेसम्म हामीले अहिलेको अन्तिम अङ्क 5औँ अङ्क प्रकाशित भइसकेको छ 1.5 वर्षमा। त्यो गर्दाखेरि मेरो विचारमा 3 महिना, लगभग 3 महिनाको अवधिमा एउटा नेपालय हामीले प्रकाशित गरेका छौँ। त्यसमा हामीले एनआरएनको क्रियाकलापहरूदेखि लिएर अरू इन्फर्मेसनहरू हामीले त्यसमा समाहित गरेका छौँ। एउटा के समस्या छ हामीले नेपालय सम्पूर्ण नेपालीहरूको लागि उपलब्ध गराउन भन्दा हामीले हाम्रो सदस्यहरूको चाहिँ हामीसँग इमेल एड्रेस छ, हामीले इमेल पठाउँछौँ तयार भएपछि, र त्यो नेपालय चाहिँ हामीले फेरि वेबसाइटमा पनि राख्छौँ। सदस्यहरूले मेलबाट प्राप्त गर्छन् र चाहनेले वेबसाइटमा पनि हेर्न पाउँछन्। यदि कोही साथीहरू एनआरएन स्विजरल्यान्डको सदस्य हुनुहुन्न भने हाम्रो वेबसाइट छ www.nrn-switzerland.org हाम्रो एड्रेस हो। त्यहाँ गएर चाहिँ एनआरएन स्विजरल्यान्डका सम्पूर्ण क्रियाकलापहरू, नेपालय तपाईँको बुलेटिनदेखि लिएर नेपालय रेडियो पनि सुन्न सक्नुहुन्छ।
एउटा म अति नै महत्त्वपूर्ण एउटा प्रश्न सोध्न गइरहेको छु। धेरै स्विसवासी नेपालीहरू अहिले सदस्य छैनन् एनआरएनको। अब त्यसको लागि नहुने सदस्यहरूको लागि के भन्न चाहन्छ, कसरी तपाईँको उहाँहरूलाई के भनेर अब सदस्य बनाउन चाहनुहुन्छ?
राम्रो कुरो। हाम्रो एनआरएन स्विजरल्यान्डको उद्देश्य के छ भन्दा सकेसम्म सबै स्विसवासी नेपालीहरूलाई एनआरएनभित्र गोलबन्द गर्ने, सबै साथीहरूको विचार विमर्श सल्लाह सुनेर अगाडि बढ्ने र कार्यक्रमहरू बनाउने हाम्रो उद्देश्य हो। त्यसमा म तपाईँहरूलाई फेरि पनि विश्वास दिलाउन चाहन्छु, कोही एकल व्यक्तिको भरमा अथवा एकल नेतृत्वको भरमा कुनै पनि संस्था दीर्घकालीन रूपमा कार्य गर्न सक्दैन। 1 वर्ष हुनसक्छ, 2 वर्ष हुनसक्छ, त्यसपछि त्यो इफेक्टिभ हुँदैन। त्यसले गर्दा हामीलाई के अनुभव छ भन्दा सम्पूर्ण सदस्यहरूको र सम्पूर्ण नेपालीहरूको सहयोग हामीलाई चाहिन्छ। म सम्पूर्ण सदस्य साथीहरूलाई अरू सदस्य नभएका साथीहरूसम्म पुग्न अनुरोध गर्छु र सदस्य बन्न चाहनुहुने सदस्य साथीहरू, नेपाली साथीहरूलाई पनि हाम्रो सम्पर्कमा रहन र हाम्रो वेबसाइटमा हामीले चाहिँ हाम्रो सदस्यता फारम त्यहाँ राखेका छौँ। उहाँहरूले त्यहाँ आफ्नो नाम दिएर मेल लेख्न सक्नुहुन्छ। मेल लेखेपछि हामी उहाँहरूलाई तुरुन्त सम्पर्क गरेर सदस्य बन्ने कुरामा के कसरी बन्नुपर्ने अथवा के कहाँ कस्तो कार्यक्रम छ भन्ने कुरा तुरुन्त हामी इन्फर्म गर्न सक्छौँ र गर्छौँ पनि। अर्को कुरा जुन तपाईँले भन्नुभयो धेरै सदस्य नेपालीहरू सदस्य छैनन् भन्ने कुरो, यसमा मेरो विचार अलि अर्कै छ। हामीसँग स्विजरल्यान्डमा कति नेपाली छन् भन्ने कुरा एकिन डाटा अझसम्म छैन। हाम्रो राजदूतावाससँग पनि छैन र हामी एनआरएनसँग पनि छैन। तर एनआरएनको आफ्नै डाटा, हाम्रो स्विजरल्यान्डको डाटा अनुसार लगभग मेरो विचारमा 300देखि 400 नेपालीहरू स्विजरल्यान्डमा बसेको हुनुपर्छ। त्यसमध्ये केही साथीहरू अस्थायी साथीहरू छन्, विभिन्न कारणले यहाँ आउनुभएका।
त्यसमा होलान् 75, 60-75को हाराहारीमा, यो खालि मेरो अनुमान हो, अस्थायी साथीहरू। त्यसपछि होलान् 100, 125, 100, 150को हाराहारीमा विद्यार्थी साथीहरू। त्यसपछि स्थायी रूपमा यहाँ बसेका साथीहरूको सङ्ख्या हेर्नुपर्दा लगभग 200 जति, 150-200को सङ्ख्यामा होला। तपाईँलाई थाहै छ, यो पश्चिमी जीवन व्यस्ततापूर्ण छ। सङ्घ संस्थामा लाग्ने फुर्सद धेरै कम साथीहरूलाई भएको पनि हुनसक्छ। तर पनि म सम्पूर्ण नेपाली साथीहरूलाई एनआरएनमा लाग्न प्रोत्साहित गर्न चाहन्छु। आउनुहोस्, तपाईँहरूको कुरा हामी समक्ष राख्नुहोस्, हामी त्यसलाई सुनेर अगाडि बढ्ने कोसिस गर्नेछौँ।
एउटा तपाईँ सर्जिकल डक्टर हुँदाहुँदै पनि एनआरएनको एउटा नेतृत्व लिएर अलि राम्रोसँग भनौँ न एउटा नेतृत्व साह्रै राम्रोसँग पुरा गरिरहनु भएको छ। यसमा कस्तो लागिरहेछ आफ्नो पारिवारिक जीवन र यो एनआरएन स्विजरल्यान्डको नेतृत्वको विषयमा के भनिदिनुहुन्छ कि?
धन्यवाद। अब साह्रै राम्रो प्रश्न तर जटिल उत्तर दिनका लागि। तपाईँको हाम्रो नेपाल र स्विजरल्यान्ड बिच एउटा ठुलो सांस्कृतिक भिन्नता छ। हामी नेपालमा समाजसेवा गर्न चाहने मान्छेले पूर्ण रूपमा समाजसेवा गर्न सक्ने स्थिति छ। आफैलाई आफैले पाल्नुपर्ने स्थिति नहुन सक्छ मान्छेसँग धनराशि भएको खण्डमा। अब म एक नेपालीको रूपमा स्विजरल्यान्ड 2004 सालमा आएँ। नेपालमा म सर्जिकल सेक्टरमा काम गर्थेँ। मैले एक वर्ष यहाँ पनि अर्थोपेडिक्समा काम गरेँ। त्यसपछि मैले मेरो विषय चेन्ज गरेर म अङ्कोलोजी र इन्टरनल मेडिसिनतिर काम गर्छु। अहिले म इन्टरनल मेडिसिनमा छु। मेरो उद्देश्य चाहिँ अङ्कोलोजी क्यान्सर सम्बन्धी विषयमा काम गर्ने रहे पनि नेपालको लागि अलि बढी सहयोग गर्न सकिन्छ कि भनेर इन्टरनल मेडिसिनमा पनि अनुभव हासिल गर्ने क्रममा म अहिले इन्टरनल मेडिसिनमा छु। अब परिवारबिच र सामाजिक कामबिच एउटा सन्तुलन गर्नुपर्ने आवश्यकता मैले पहिलेदेखि पनि देखेको हो। मेरो नेपालको अनुभवले पनि मलाई त्यही सिकायो। र यो क्रममा मेरो अनुशासन, समयमा सुत्ने, समयमा उठ्ने, कामको काममा 100% काममा लाग्ने र सामाजिक सेवाको क्षेत्रमा 100% म जुन बेला मिटिङमा हुन्छु त्यसमा लाग्ने र नियमित रूपमा साथीहरूसँग सम्पर्कमा बस्ने मेरो बानीले मलाई परिवार र सामाजिक कामबिच सन्तुलन सिर्जना गर्न सहयोग गरेको छ।
तपाईँ स्विजरल्यान्डको एउटा एनआरएन स्विजरल्यान्डको नेतृत्व लिएर जसरी एउटा डक्टर भएर पनि नेपालको लागि धेरै सोचिरहनु भएको छ, नेपालको लागि केही गर्न खोजिरहनु भएको छ, गरी पनि रहनु भएको छ। थुप्रै यस्ता डक्टरहरू छन् विश्वभरमा, उनीहरूले पनि थोरै मात्रै केही नेपालको लागि सोचिदियो भने नेपालको पनि धेरै स्वास्थ्यमा धेरै राम्रो हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
सरसर्ती हेर्दा एकदम कुरा सकारात्मक हो, त्यसमा कुनै दुई मत हुन सक्दैन। हाम्रो नेपालको अहिलेको परिप्रेक्ष्यमा नेपालको स्वास्थ्य क्षेत्रमा हामीले विदेशमा आर्जन गरेको अनुभवको ठुलो भूमिका र अर्थ रहन्छ। विशेषतः भन्नुपर्दा हामीले युरोप र अमेरिकामा सिकेको अनुशासन र जुन डकुमेन्टेसन छ, मैले नेपालमा अनुशासन छैन भन्न खोजेको होइन, तर बिरामीको जुन हिस्ट्री हुन्छ त्यसलाई डकुमेन्ट गर्ने, साथीहरूबिच छलफल गर्ने, एउटा डाक्टरबाट अर्को डाक्टरसम्म त्यसको कम्युनिकेसन गर्ने, एउटा अस्पतालबाट अर्को अस्पतालमा त्यो कम्युनिकेसन पुर्याउने, साथै यहाँको स्वास्थ्य सम्बन्धी जुन इन्सुरेन्स सिस्टम छ त्यसलाई हामीले नेपालसम्म पुर्याउन सक्यौँ भने नेपाली जनताको लागि त्यो ठुलो हित हुने थियो भन्ने मलाई लाग्छ।
अब म अन्त्य अन्त्यतिर आइपुगेको छु। एउटा मानसमा एउटा के छ भने एनआरएन भनेपछि जहाँ पनि एकदमै पैसा भएको संस्था हो, यसले चाहिँ जहाँ पनि जे पनि गर्न सक्छ अब भन्छ। अब यसको फन्ड रेजिङ कसरी तपाईँहरूले यत्रो ठुल्ठुलो प्रोजेक्ट तयार गर्दै हुनुहुन्छ त?
गाह्रो छ काम गर्नलाई। हामीले सदस्यता सङ्ख्या वृद्धि गर्ने हिसाबले हाम्रो सदस्यता शुल्क एकदमै मिनिमम मात्र राखेका छौँ, एकदमै कम सदस्यता शुल्क हामीले राखेका छौँ। अहिलेको स्थितिमा जम्मा 25 फ्राङ्क्स एउटा प्रति परिवारको सदस्यता शुल्क छ। त्यो सदस्यता शुल्कबाट उठेको कुरा साधारण हाम्रो दैनिक जुन क्रियाकलाप हुन्छ त्यसमा खर्च गर्छौँ हामीले। अलिकति बचेको कुरा पैसालाई हामीले चाहिँ प्रोजेक्टहरूमा लगाउने गर्छौँ।
त्यसपछि हामीले कार्यक्रमहरू गर्छौँ। जस्तो तपाईँलाई अघि उदाहरणको रूपमा भने हामीले नयाँ वर्ष कार्यक्रम गर्दैछौँ। नेपाल स्विस.कम र एनआरएन स्विजरल्यान्डको संयुक्त आयोजनामा हामीले खुल्ला विश्वविद्यालयको सहयोगार्थ हामीले कार्यक्रम गर्दैछौँ। उठेको पैसा हामीले नेपाल पठाउँछौँ। हामी विभिन्न स्विस मित्रहरूसँग पनि सम्पर्कमा छौँ। उहाँहरूले पनि बेला मौकामा आर्थिक सहयोग गर्नुहुन्छ। म उदाहरणको लागि अहिले एकजना स्विस साथी नेपालमा हुनुहुन्छ, हिजो अस्ति भर्खर उड्नुभयो। उहाँले अहिले हाम्रो काठमाडौँ महानगरपालिकाको प्रहरी साथीहरूको लागि आवश्यक परेको सर्च लाइटहरू, ब्ल्याङ्केट्सहरूको लागि चाहिँ हाम्रो सचिवालयबाट माग भइआएकोमा हामीले 35देखि 38 हजार नेपाली रुपियाँको सहयोग स्विस साथीहरूबाट त्यहाँ उपलब्ध गराएका छौँ। अब हाम्रा एउटा खुसीको कुरो के छ भने हाम्रा नेपाली साथीहरू जो स्थायी रूपमा स्विजरल्यान्डमा बसेका छन् सबै व्यावसायिक रूपमा सफल छन्। उनीहरूसँग धेरै धनराशि छैन, तर एउटा दानी हाम्रो नेपाली जुन स्वभाव छ त्यो छ र पेसागत रूपमा व्यावसायिक रूपमा सफल छन्। हामीले हाम्रो साथीहरूबाट हामीले अर्थ सङ्कलन गर्ने गरेका छौँ, अनुरोध गर्ने गरेका छौँ परेको बेलामा। जस्तो उदाहरणको लागि अहिले विद्यार्थीहरूको समस्या आएको छ। एनआरएनले संस्थागत रूपमा विद्यार्थीको जुन फाइनेन्सियल, जुन आर्थिक समस्या छ त्यसलाई एक्लै समाधान गर्न सक्ने स्थिति छैन। त्यसैले हामीले प्राइभेट रूपमा, व्यक्तिगत रूपमा विभिन्न साथीहरू, नेपाली र स्विस साथीहरूसँग सम्पर्कमा बसेर सल्भ गर्ने कोसिस गरेका छौँ। जटिल छ, सजिलो छैन, तर पनि म यो क्रममा सम्पूर्ण सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने नेपाली एवं स्विस मित्रहरूलाई नेपाली जनताका तर्फबाट, नेपाली विद्यार्थीका तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अन्त्यमा नेपाल स्विस माध्यमबाट तपाईँले केही कुरा भन्नु छ, छुटेको छ जस्तो लाग्यो भने भन्नुहोला। र मेरो अगाडि धेरै तपाईँको ब्रोचरहरू छ यहाँ, यसको लागि केही कुरा क्लियर गरिदिएर हामी बिदा चाहन्छौँ।
मैले भन्नुपर्दा कुनै पनि संस्थाको अध्यक्ष सधैँ सधैँको लागि अध्यक्ष हुँदैन। मेरो इच्छा र मेरो टिममा, हाम्रो टिममा भएका साथीहरूको इच्छा भनेको एनआरएन स्विजरल्यान्डलाई स्विजरल्यान्डवासी नेपालीहरूको संस्थाको रूपमा स्थापित गराउने हाम्रो इच्छा हो। हामीले यो लक्ष्य पुरा गरेको दिनमा दोस्रो पङ्क्तिका साथीहरूलाई नेतृत्व हस्तान्तरण गर्न हामीलाई कुनै आपत्ति हुने छैन। हाम्रो एनआरएनको लागि हाम्रो सहयोग भए भित्रै भए पनि र बाहिर भए पनि सधैँ सधैँ रहनेछ। तपाईँहरूले जुन एउटा मौका दिनुभयो मलाई यो विचार व्यक्त गर्ने, त्यसको लागि म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र अन्तिममा तपाईँले सोधिहाल्नुभयो के भन्नु छ कि भनेर, म त्यसमा एक दुईवटा यहाँ हाम्रो डकुमेन्टहरू छ, म तपाईँहरूलाई केही देखाउन चाहन्छु। त्यसले गर्दा हाम्रा नेपाली साथीहरूलाई र सदस्यहरूलाई यसबारे पनि अलिकति जानकारी होस् तपाईँहरूको माध्यमबाट भन्ने उद्देश्यले म तपाईँहरूलाई सबभन्दा पहिला एउटा सर्टिफिकेट देखाउन चाहन्छु। यो चाहिँ हाम्रो एनआरएन इन्टरनेसनल कोअर्डिनेसन काउन्सिलबाट प्राप्त भएको सर्टिफिकेट हो। हामी त्यो काउन्सिलले हामीलाई अफिलिएट गरेको छ, त्यो हामी त्यहाँ मान्यता प्राप्त गरेको छ र हामी इन्टरनेसनल कमिटीको सँगको सहकार्यमा नेपालमा प्रोजेक्टहरू र अन्य क्रियाकलापहरू गर्ने गर्छौँ। त्यस्तै गरेर हाम्रो अघि मैले तपाईँलाई जानकारी गराएँ, हामीसँग वेबसाइटमा चाहिँ मेम्बरसिप फर्म छ, त्यहाँ भरेर हाम्रो मेल एड्रेस पनि छ, त्यसमा पठाउन सक्नुहुन्छ। कुनै पनि समय मेम्बर बन्न सक्नुहुन्छ। मेम्बर बन्ने बित्तिकै तपाईँलाई हाम्रो एनआरएन स्विजरल्यान्डको हरेक एक्टिभिटिजको बारेमा इन्फर्म हुन्छ। अर्को यो हाम्रो नेपालय जुन बुलेटिन छ, यो चाहिँ चौथो परेछ। हाम्रो नयाँ सबैभन्दा पुरानो तपाईँहरूलाई देखाउँछु, एउटा बुलेटिन छ, 5 अङ्कसम्म प्रकाशित भएको छ। तपाईँहरूले त्यो हाम्रो वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा आजको मिटिङको इन्भिटेसनदेखि लिएर हाम्रो व्हिलचेयर प्रोजेक्टको प्रपोजल तपाईँले पढ्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो विगतमा भएको सांस्कृतिक कार्यक्रम, तिजको कार्यक्रमको फोटोहरू पनि हामीले प्रकाशित गरेका छौँ। हाम्रो व्हिलचेयर प्रोजेक्टको सहयोगको लागि हामीले चाहिँ यहाँ एउटा विज्ञापन प्रकाशित गरेका छौँ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। र त्यस्तै गरेर अघि मैले तपाईँलाई बिन्ती गरे अनुसार यो नलेज ट्रान्सफर सम्बन्धी जुन प्रोजेक्ट छ त्यस सम्बन्धी एउटा चाहिँ हामीले आर्टिकल प्रकाशित गरेका छौँ र खुल्ला विश्वविद्यालय सम्बन्धी आर्टिकल। यी भए नेपालय हाम्रो बुलेटिन।
त्यस्तै गरेर मैले तपाईँलाई भने हाम्रो संस्था चाहिँ उस्टर सिटीमा दर्ता छ। उस्टर सिटीको यो चाहिँ संस्थाहरूको लिस्ट हो। त्यहाँ हाम्रो संस्थाको परिचय प्रकाशित छ। त्यस्तै गरेर यो प्रोइन्फो भन्ने एउटा संस्था छ, त्यसले उस्टरमा भएका सम्पूर्ण संस्थाहरूको परिचय हरेक वर्ष निकाल्छ। हामीले यो 2010 सालमा पनि हाम्रो परिचय र कार्यक्रमहरू त्यहाँ प्रकाशित भएका छन् र 11 सालको लागि पनि हाम्रो कार्यक्रम परिचय हामीले पठाएका छौँ। त्यस्तै गरेर कोफ भन्ने एउटा संस्था छ, यो स्विस पिस भन्ने, तिनीहरूले एनआरएन स्विजरल्यान्डलाई स्विजरल्यान्डभित्रको एउटा पार्टनर संस्थाको रूपमा चाहिँ आफ्नो वेबसाइटमा चाहिँ नाम राखेको छ। अर्को जानकारी म तपाईँहरूलाई के गराउन चाहन्छु भन्दा हामीले यो सेप्टेम्बरको 2, 3 र 4 तारिखमा यहाँ उस्टर फेस्टिभल हुँदैछ। हामीले त्यहाँ दुईवटा स्ट्यान्ड भाडामा लिँदैछौँ। एउटा स्ट्यान्डमा हामीले नेपालको टुरिज्म प्रमोसन सम्बन्धी कार्यक्रम गर्नेछौँ भने दोस्रो स्ट्यान्डमा हामीले नेपाली खाना चाहिँ स्विसहरूलाई चखाउने कोसिस गर्नेछौँ। त्यस्तै गरेर त्यहाँ एउटा चाहिँ मेन स्टेज खडा हुँदैछ। मेन स्टेजमा हामीले आधी घन्टाको सांस्कृतिक कार्यक्रम गर्ने कोसिस गर्नेछौँ। वास्तवमा अहिलेको अवस्थामा मैले सरसर्ती भन्नुपर्दा यी कार्यक्रमहरू मैले नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष तपाईँहरूको माध्यमबाट प्रस्तुत गर्न चाहन्थेँ। फेरि पनि यो मौकाका लागि तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद डाक्टर विनय श्रेष्ठ, हामीलाई धेरै धेरै अमूल्य समय दिएर एनआरएन स्विजरल्यान्डको बारेमा धेरै कुराहरू जानकारी गराइदिनु भएकोमा म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।